नमस्ते सबैलाई, म नन्दराज रेग्मी, जुङ्गे दाई मारियो। र अहिले सामाजिक सञ्जालहरूमा यो जेन्जीको विषयलाई लिएर अहिले ठुलै जापानिज न्युजहरूमा नि अहिले उथलपुथल चलेको छ। र अस्ति जापानमा पनि कार्यक्रम गरियो भन्ने पनि भिडियोहरू गर्दैछौँ भन्ने पनि गरियो भन्ने पनि भिडियोहरू प्रशस्त देख्न पाइन्छ। र दुई ठाउँमा नाकानोमा र अर्को पार्कमा दुई ठाउँमा गरेको भनेर। र त्यसमा अहिले जो पार्कमा कार्यक्रम भएको थियो त्यसले व्यापक रूप लिएको अवस्था छ। र त्यसमा जो जसले टिकटकमा हाल्नु भएको छ, फेसबुकमा जुन जताबाट पनि त्यो कार्यक्रमलाई सपोर्ट गरेर हाल्नु भएको छ र उहाँहरूलाई अहिले निगरानीमा राखिएको छ। जापानको कानुन अनुसार नियम पालना गरेर चल्नुपर्ने थियो। उहाँहरूले चल्नुभयो चल्नु भएन त्यो त थाहा भएन। अहिले त्यसले व्यापक रूप लिएको छ। जापानीहरूले पनि धेरैले विरोध गरेका छन्। अब हिजो टिकटक लाइभमै उता के भन्छ प्रधानमन्त्री कार्यालयमा जापानीहरूले पनि ज्ञापन बुझाएका छन् भन्ने कुरा पनि आएको थियो। विदेशीहरूलाई भगाउ अभियान चलाएका पनि छन् भन्ने कुरा पनि आएको थियो। अब त्यो साँचो झुटो के हो? र यो जापानमा कार्यक्रमहरू गर्दा नियम पालनाहरू गर्नुपर्ने हुन्छ र कुनै भौतिक क्षतिहरू गर्नु हुँदैन। त्यसमा अब बिरुवाहरू दिएर अब अनेक तरहका कचडाहरू फाल्ने, अब बोट बिरुवाहरू भाँच्ने कार्य पनि भयो त्यसमा भन्ने कुरा पनि आएको छ। र जो भयो भयो हैन, अब त्यसको लागि त अब रोकेर रोकिने कुरा हुँदैन। र नेपालीहरूले बदनाम गरे, ऊ गरे, ह्यान गरे, त्यान गरे भनेर समाचारहरू पनि यो नबनाइदिनु होला है तपाईँहरूले। जो हुन भयो भयो। र यसलाई कसरी न्यून गर्ने, जापानी रुल कानुन कसरी पालना गर्ने जापानमा भन्ने कुरा त्यो सबैजनाले सर्कुलर गर्नुपर्छ, न्युजहरू बनाउनुपर्छ। आफ्नो दुई चारवटा भ्युज आउँछ भन्दैमा यो अनेक तरहका कुराहरू लिएर यो नेपालीहरूलाई बदनाम गर्ने कुराहरू त्यो हामीले नगरौँ। र आजभोलि न्युजहरूमा पनि देखिन्छ नेपालीहरूको, आज एकजनाले नेपालीहरूको नाम मिट्टीमा मिलायो, ऊ मिलायो भनेर भन्ने पनि हुन्छ। के तपाईँहरू नेपाली होइन? हुने भयो। अब यसलाई कसरी न्यून गर्ने र आउने भाइ विद्यार्थीहरूलाई, भाइ बहिनीहरूलाई, जापानमा आउनुभएका कुक दाजुभाइहरूलाई यसको नियम पालना गर्नुहोस्, यस्तो नगर्नुहोस् भनेर हामीले सुझाव दिने हो कि त्यो भएको कुरालाई कोट्याएर त्यो गर्ने हो, होइन? त्यो भएको हुनाले विद्यार्थी भाइ बहिनीहरू आउनु भएको छ, कुक दाजुभाइहरू आउनु भएको छ, उहाँहरूले पनि जापानको रुल कानुन पालना गर्नुहोस्। र तपाईँहरूले जान्नुहुन्न, तपाईँ कुनै समस्या हुनुहुन्छ भने तपाईँको सिटीमा क्याक्सोमा महिनाको 2 दिन या 3 दिन फ्रीमा लोयर पनि उपलब्ध हुन्छ र दोभाषे ट्रान्सलेट पनि हुन्छ। मैले जापानी बुझ्दिनँ भनेपछि त्यसमा नेपाली दोभाषे पनि उपलब्ध हुन्छन्, नेपालीमा ट्रान्सलेट गरेर उल्था गरेर पनि देखाउँछन्। र इमिग्रेसनमा पनि दोभाषे हुन्छन्, नेपालीमा पनि बुझाउने हुन्छन्। र यो कसैले प्रोग्राम राख्यो भनेर वात्तै हाम फालेर नजानु होला, तपाईँहरू पनि समस्यामा पर्न सक्नुहुन्छ। तपाईँहरू पढ्न आउनुभयो, कमाउन आउनुभयो, यहाँको नियम पालना गर्नुहोस्। राजनीति गर्नु छ भने नेपाल गएर गर्नुहोस्, यहाँ कुनै राजनीति गर्ने अखाडा नबनाउनुहोस्। एकजनाले गर्यो भनेपछि सबैलाई समस्यामा हुन्छ। एउटा नेपालीले गर्यो भने जापानमा सबै नेपालीहरूको नाम खराब हुन्छ। एउटाले राम्रो काम गर्यो भने त्यो देखिँदैन।
100 जनाले राम्रो काम गरोस् त्यो देखिँदैन, एकजनाले नराम्रो काम गर्यो भनेपछि त्यो छर्लङ्ग देखिन्छ। भनेपछि त्यो हामीले काम नगरौँ। विदेशमा छौँ, राम्रोसँग गरौँ। अहिले सामाजिक सञ्जाल छ, सामाजिक सञ्जालमा विरोध गर्नुहोस्, सपोर्ट गर्नुहोस्, हो हल्ला गर्नुहोस्, जे गर्दा पनि सामाजिक सञ्जालमा पाइयो। घरभित्र गरेर गर्नुहोस्, बाहिर नजानुहोस्। एउटा तपाईँ जापानको ठाउँमा घरमा बस्नु भएको छ, हो हल्ला हुन्छ भनेपछि भोलिपल्ट कोठा खाली गर भन्छ। त्यो भएर सार्वजनिक स्थानमा गएर त्यो काम नगर्नु होला। यो पहिल्यैदेखि सचेत गराइराखेको कुरा हो र पहिले नै बार्बिक्यू गर्दा, ह्यान गर्दा नेपाली यस्तो गरे उस्तो गरे भन्ने न्युजमा पनि आइराख्यो। त्यसमा पनि ल नेपालीहरूले यस्तो गर्यो अरे भनेर न्युज बनाइदिनु भयो, त्यो गर्नु हुँदैन है भनेर कसैले गराउनु भयो? आफू मुछिन्छ भन्ने पनि थाहा पाउनुपर्छ। एकजना नेपाली भनेपछि सबै नेपाली हो, हैन? त्यो भएको हुनाले सबैजना सचेत रहनुहोला, हो हल्ला नगरिदिनु होला र कुनै पार्कहरू सार्वजनिक स्थलमा गएर कुँडा कचडा बियरका बट्टाहरू योहरू नफालिदिनु होला। बोट बिरुवा भाँच्ने काम पनि नगर्नु होला, झगडा नगर्नु होला। आफ्नो जानुस्, काममा जानुस्, कामबाट आउनुस्, मजाले घर बसेर आनन्द गर्नुस्। सामाजिक सञ्जाल फेसबुक, टिकटक, इन्स्टाग्राम अब टन्नै छ त, विरोध गर्ने सपोर्ट जनाउने टन्नै छ के। त्यो भएर त्यतातिर त्यो नगर्नु होला। अरू अरू देशमा अरू अरू ठाउँमा यस्तो गरे भनेर हामीले जापानमा नि गर्छौँ भनेर त्यो पाइँदैन, पछि नेपाल फिर्ता हुने अवस्था आउँछ। त्यो भएको हुनाले तपाईँको भिजा तपाईँ आफैले नै बचाउने हो, कुनै पार्टीले संस्थाले कुनैले पनि बचाइदिँदैन है। तपाईँको रुल तपाईँले नै पालना गर्ने हो। बरु त्यो उछलकुद गर्नुभन्दा भाषा सिक्नतिर लाउनुहोस्। प्रत्येक हप्ता जापानी भाषा सिकाउँछ, केक्सोमा गएर बुझ्नुहोस्। तपाईँको नजिकको एरियामा तपाईँलाई भाषा सिकाउँछ। दिउँसो कलेज जानुहोस्, बेलुकी त्यहाँ जोइन हुन पनि सक्नुहुन्छ। तपाईँ खाली हुनुहुन्छ भने गएर भाषा सिक्नुहोस्, आफ्नो परिपक्व हुनुहोस् र कुनै समस्या परेको खण्डमा कसैलाई गुहार्न नपरोस्, आफै गएर कुरा गर्न पाइयोस्। जो समस्या हो खुद आफैले राख्न पाइयोस्, अरूलाई लिएर राख्न नपाइयोस्, अरूको माध्यमबाट जान नपाइयोस्। त्यो क्षमता हुनुपर्छ। जापानमा भाषा अनिवार्य छ, भाषा पढ्नुहोस्, सिक्नुहोस्। सबै थोक मैले जानेको छु भनेर हुँदैन। विद्यार्थीमा आउनु भएको छ, मैले जानेको छु भनेर हुँदैन। काम पनि आफै खोज्नुपर्छ, भाषा नि आफै सिक्नुपर्छ, सबै चिज आफै गर्नुपर्छ। यो जस्तो ठाउँमा नाता गोता परिवार भन्ने यहाँ कोही हुँदैन, आफन्त भन्ने पनि कोही हुँदैन। तपाईँसँग काम छ, पैसो छ, कमाउनु भएको छ भने सबैले हेलो हाई गर्ने हुन्। तपाईँसँग केही छैन भने कसैले तपाईँलाई सोद्धा पनि सोध्दैन, कतैबाट दुःख पाएछ भनेर पनि भन्दैनन् है। यो तपाईँहरू सचेत रहनुहोला जापानमा है। हस् त, नमस्ते। अब यो भन्दा भन्दै कसैलाई चित्त दुख्न गएछ, कसैसँग मेल खान गएछ भने म क्षमा प्रार्थी छु। फेरि यो बुढाले फेरि उचालिदिएछ भनेर नभन्नु होला। सही तथ्य के हुने त भइगयो, अब अगाडि कसरी बढ्ने, आउनेलाई कसरी नियम पालना गर्नुहोस् भन्ने रुलहरू सिकाउने, त्यस्ता त्यस्ती समाचारहरू बनाउनुहोस्, भिडियो बनाउनुहोस्। जापानमा यो छ है, यो गर्नु हुँदैन है, यो गर्नु हुँदैन है भनेर सर्कुलर गर्नुहोस्। कसैको सपोर्टमा लिएर उछलकुद गर्ने काम नगर्नुहोस् है। हस् त, नमस्ते।